हाई गर्ल्स, तपाईँहरूको श्रावण कस्तो जाँदैछ? कतिजनाले व्रत बस्नुभयो अनि कतिजनाले चाहिँ बोयफ्रेन्डबाट गिफ्ट पाउनुभयो, कतिजनाले चाहिँ अनि बोयफ्रेन्डको लागि अब बिहे भइसकेको अनि बुढा भएकोहरूलाई त सोध्नै परेन होइन, मेहेन्दी लाएर बुढाको नाम लेख्यो लेखेन हेनतेन हेनतेन भनेर। त्यो त अभियसली मेन मसलेदार क्वेसन यो टपिकमा यहाँ हुन्छ भने त्यो चाहिँ हो, गर्लफ्रेन्ड्सहरूले बोयफ्रेन्ड्सहरूको नाम लेख्नु भयो कि भएन भनेर। कस्तो के कस्तो छ त हल्ली चल्ली अरे क्या। अनि साँच्चै के यो चाहिँ मेरो क्युरियोसिटी मात्र हो है, लाइक हुन्छ नि यो साउनतिर व्रत बस्दाखेरि यसरी चुरा मेहेन्दीहरू हेनतेन हेनतेन गिफ्टहरू दिने अनि यसरी माग्ने चलन चाहिँ नि पहिला पनि थियो कि अहिले अहिले चाहिँ आएको क्या। लाइक हुन्छ नि अब त सोसियल मिडियाको क्रेज ह्वात्तै बढ्यो, मेनली त झन् टिकटक होइन, अनि त्योहरू आएपछि चाहिँ अहिले अहिले चाहिँ आएको हो कि पहिला पनि थियो क्या। किनभने पहिला पहिला त म पनि कति धेरै व्रत बस्थेँ क्या। अब मैले व्रत बस्नु छोडेको चाहिँ नि 5-6 वर्ष जति चाहिँ भयो होला क्या। सो त्यो मेरो टाइममा त त्यस्तो केही कुराहरू थाहा थिएन क्या मलाई कि I don't know, त्यो बेला पनि म सिङ्गलै थिएँ, त्यही भएर मलाई थाहा नभएको हो कि अहिले पनि म त्यही भएर मलाई थाहा नभएको हो कि, तर म अहिले त व्रतै त बस्दिनँ के भन्नु होइन। सो तपाईँहरू चाहिँ पहिल्यैदेखि अनि अहिलेसम्म पनि कन्टिन्युसली व्रतहरू बसिरहनु भएको छ भने चाहिँ तपाईँहरूको experience please let me know in the comment section है, कि मै मात्र दुखियारी हो, पहिला पनि नपाउने नि अहिले पनि के भन्नु बिचरा साधना दिदी लोल। एनिवे साउन चलिरहेछ, त्यही भएर मैले चाहिँ यसो यहाँनिर व्रत बस्नु भएकोहरूले पनि खानु मिल्ने खानेकुरा पकाएको छु ल, सेलरोटी अनि त्यसपछि आलुदम। अनि अब मेरो सेलरोटी हेरेर चाहिँ यसो नहाँसिदिनु होला, किनभने म त्यस्तो पर्फेक्ट छुइनँ कि यो सेलरोटी पकाउनुमा चाहिँ। त्यही पनि यसो त एउटा भनाइ छ नि, करायो गीते उफ्रियो नाचे भन्ने, त्यस्तै गोलो भयो भने सेलरोटी बन्यो भन्ने टाइपको मात्र हो क्या म चाहिँ, त्यही भएर। अनि रेसिपी भिडियोहरू पनि कति धेरै जताततै पाइन्छ होइन, त्यही पनि मैले पनि के के लाएको थिएँ भनेर सबै इन्ग्रिडियन्ट्सहरू त्यहीँ लेखिदिएको छु, सो ट्राई गर्नुहुन्छ भने why not. अनि अर्को कुरा चाहिँ मैले बनाउँछु आलुदम। अनि यो श्रावणमा चाहिँ अदुवा लसुन प्याजहरू नखानु भन्छ नि त होइन, त्यही भएर तपाईँ व्रत बस्नु भएकोहरूले चाहिँ त्यो सबै कुराहरू स्किप गरेर यसो घिउ लाउनु, मेथी सेथी पड्काउनु, खोर्सानी पड्काउनु, त्यसपछि भुल्दै नभुल्ने कुरा चाहिँ त्यो तिलको छोप क्या, तिलको छोप लाउने बित्तिकै एभ्रिथिङ यस्तो कुराहरू कस्तो मिठो हुन्छ नि त, त्यही भएर तिलको छोप चाहिँ लाउनु नबिर्सिनु होला। अरू कुरा त त्यस्तै यस्तै हो। अनि व्रत भन्दैमा त भोक भोकै आफ्नो हेल्थै बिगारी ओरी चाहिँ नबस्नु होला। आफू स्वस्थ भयो अनि आफू भइयो भने त नि राम्रो बुढा पाउने आश पनि हुन्छ। आफ्नै हेल्थ बिग्रियो अनि आफै रहेन भने त नि के को राम्रो बुढा पाउनु, न आफ्नो बुढाको लामो आयु पाउनु होइन। त्यही भएर please do take care of yourself too. अनि हस् त, बाई।